नमस्ते, म दामोदर शर्मा। म आज यहाँहरूलाई 2077को एसइइके परीक्षाको अङ्क कसरी अपडेट गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। सर्वप्रथम आफ्नो कुनै एउटा ब्राउजर खोल्नुहोस् र त्यसमा exam.neb.gov.np/SEE राख्नुहोस्। यो राखिसकेपछि लगइन भन्नेमा गएर लगइनलाई क्लिक गर्नुहोस् र युजर नेममा आफ्नो विद्यालयको कोड नम्बर राख्नुहोस् र शिक्षा विकास तथा समन्वय एकाइले दिएको तपाईहरुलाई दिएको पासवर्ड दिएको छ, नभए सम्पर्क गर्नुहोला। पासवर्ड राख्नुहोस् र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि डाउनलोड स्टुडेन्ट रेकर्ड भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस्। स्कुलको नाम छान्नुहोस्, इक्जाम टाइप रेगुलरको लागि रेगुलर छान्नुहोस् अनि डाउनलोड स्टुडेन्ट रेकर्ड्स भन्ने हो। अनि त्यसै गरी पार्सियल छ भने पार्सियलको छान्नुहोस्। दुईवटै हामीले डाउनलोड गरिसकेका छौँ र यसमा गइसकेपछि यो एक्सेलमा खुल्छ। अब यसमा नामहरू दिएको छ, सिम्बल नम्बर र नाम दिएको छ। सिम्बल नम्बर र नामलाई थ्योरी र प्र्याक्टिकलको अङ्क राख्नुहोस् सब्जेक्ट कोड वाइज। यो पहिलो सब्जेक्ट 101 कोड भएको सब्जेक्टको यसमा राख्ने थ्योरी अनि प्र्याक्टिकल राख्नुहोस्। त्यसै गरी सबै विषयकोमा यो थ्योरी र प्र्याक्टिकल राखेर सेभ गरेर यसलाई शिक्षा विकास तथा समन्वय एकाइमा बुझाउनुहोस् र यति गर्दा हुन्छ। यो रेगुलरको लागि यसरी गर्न सकिन्छ भने हामीले पार्सियलको लागि पनि हामी यसै गरी गर्न सक्छौँ। सब्जेक्ट 1 2 थ्योरी कति प्र्याक्टिकल कति यही नै हो। र यो गरिसकेपछि यसलाई शिक्षा विकास समन्वय एकाइमा बुझाउनु पर्ने हुन्छ र तपाईहरुले जस्तो चेन्ज पासवर्डमा गएर आफ्नो विद्यालयको पासवर्ड चाहिँ चेन्ज गरिहाल्नु होला। जिल्लाले दिएको पासवर्डलाई अहिले जिल्लाले दिएको पासवर्ड राख्ने अनि नयाँ पासवर्ड बनाउने र कन्फर्म सेभ चेन्ज गर्नुहोला र यसलाई लग आउट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।